साथीहरू नमस्ते। आज हामीहरू नेपाली राजनीतिका तारा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइरालाको बारेमा जानकारी तथा उनले नेपाल तथा नेपाली काङ्ग्रेस अग्रणी स्थानमा गर्नुभएको पुर्याउनका लागि गर्नुभएको योगदानहरूको बारेमा चर्चा गर्दैछौँ। साथीहरू, यो भिडियो पुरा हेर्नुहोला, साथै सुझाव तथा सल्लाह तल कमेन्ट बक्समा गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। बीपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइराला नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली साहित्यकार बीपी कोइरालाको जन्म 8 सेप्टेम्बर 1914 मा भएको थियो। उनले आफ्नो जीवनको लामो समय नेपाली काङ्ग्रेसको नेतृत्व गरेका थिए। सन् 1959 देखि 1960 सम्म नेपालको प्रधानमन्त्री तथा प्रजातन्त्र स्थापनाको लागि राजनीतिक नेतृत्व प्रदान गरेका थिए। नेपाली भाषा साहित्यमा उनले मनोवैज्ञानिक कथाहरूको नयाँ नयाँ प्रयोगसम्म गरेका थिए। बीपी कोइरालाको बाबुको नाम कृष्णप्रसाद कोइराला हो। बीपीको राजनीतिक जीवन त्यति बेला भारतमा चलिरहेको भारतको स्वतन्त्रता आन्दोलनबाट सुरु भयो। आन्दोलनमा लागेको कारण बीपी कोइराला र उनका भाइ मातृका प्रसाद कोइरालालाई इस्वी सम्वत 1930 मा 3 महिना बेलायती सरकारले कैद गर्यो। उनको राजनैतिक यात्रा सुरु भयो। 1932 मा उनले उच्च माध्यमिक शिक्षा बनारसमा गरे। त्यसपछि बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिक तथा अर्थशास्त्र विषयमा स्नातक तथा कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर पुरा गरेका थिए। आफ्नो पढाइ सकेपछि दार्जिलिङ बसेर धेरै समय कानुनसँग सम्बन्धित पेसामा काम गरे। उनी विद्यार्थी जीवनदेखि नै राजनीतिमा इच्छा राख्ने गर्दथे। इस्वी सम्वत 1942 देखि 1944 सम्म दोस्रो विश्व युद्ध समयमा बेलायती सेनाले बेलायती सरकारले सेनामा भर्ती गर्यो। त्यहाँबाट छुटेपछि इस्वी सम्वत 1947 मा उनले नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना गरे, जुन अहिले नेपाली काङ्ग्रेसको नामले चलिरहेको छ। साथै सन् 1947 मा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको भन्दै नेपाल सरकारले एक वर्ष कैद गर्यो। इस्वी सम्वत 1951 मा राणा शासनको अन्त्यका लागि सैनिक सङ्घर्ष सुरु गरे। अक्टोबर 1951 मा राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय व्यवस्था सुरु भयो। त्यसपछि मनमोहन शमशेरको नेतृत्वमा नेपाल सरकार बन्यो र कोइराला सर त्यस सरकारको गृहमन्त्री बने। इस्वी सम्वत 1959 मा आयोग भएको आम निर्वाचनमा उनको पार्टीले विजय प्राप्ति गर्यो। उनले आफ्नो नेतृत्वमा नयाँ सरकार निर्माण गरे र उनको सरकार 18 महिना मात्र चल्यो। प्रधानमन्त्री कालमा उनले चीन, भारत तथा संयुक्त राष्ट्रसङ्घको विषम मैत्रीपूर्ण भ्रमण गरे। 1917 साल पुस 1 गतेको दिन राजा महेन्द्रले आफ्नो विशेष अधिकार प्रयोग गरेर नेपालको तत्कालीन संविधान सरकार तथा कोइरालाको सरकार भङ्ग गरे। त्यसपश्चात उनलाई कैद गरियो र कुनै मुद्दा बिना नै उनलाई 8 वर्षसम्म कैद गरिराखियो। इस्वी सम्वत 1968 मा उनलाई बनारस निवास जान दिइयो। इस्वी सम्वत 1976 मा फेरि उनी नेपाल फर्किए र तत्कालीन नेपाल सरकारले उनलाई देशद्रोहको अभियोगमा कैद गर्यो। त्यसपश्चात अन्तर्राष्ट्रिय दबावका कारण उनीमाथि लगाइएका सबै अभियोगहरू खारेज गरियो। इस्वी सम्वत 1979 अर्थात् विषम 2036 सालको आन्दोलनको बेला उनलाई आफ्नै निवासमा नजरबन्दमा राखियो। उनको मृत्यु 21 जुन 1982 मा काठमाडौँमा भएको हो। प्रसिद्ध राजनीतिज्ञ एवं प्रजातान्त्रिक समाजवादको चिन्तक स्वतन्त्र रूपमा साहित्य सिर्जना गरेर नेपाली समाजमा नयाँ शैली, नयाँ परम्परा दिएर सदाका लागि बिदा हुनुभयो। उहाँ अहिले नभए पनि उहाँको साहित्यहरू अझै पनि अमर रहेका छन्। जय देश, जय नेपाल। धन्यवाद।